नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पार्टीको आन्तरिक राजनीतिमा कमजोर देखिन थालेका छन्। पार्टीभित्र लोकप्रियताको ग्राफ निरन्तर ओह्रालो लाग्न थालेपछि दाहालमा छटपटी देखिन थालेको छ। विगतमा उनी विरुद्ध माओवादीभित्र चुइक्क बोल्ने नेताहरू समेत थिएनन्। उनी विरुद्ध अभिव्यक्ति दिनेहरूले पार्टी नै छोड्नु पर्दथ्यो। सत्तादेखि भातृ संगठनहरूसम्म उनकै हालीमुहाली रहन्थ्यो। तर अहिले अवस्था फेरिएको छ। अहिले माओवादीभित्र नेतृत्व परिवर्तनको मुद्दा जोडतोडले उठिरहेको छ, जसका कारण पार्टीभित्र दाहालको लोकप्रियता बिस्तारै खस्किँदै जान थालेको विश्लेषण हुन थालेको छ। अहिले पार्टीका नेता तथा कार्यकर्ताहरू दाहालको निर्देशनलाई मान्न छोडेका छन्। काठमाडौँमा अहिले माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको महाधिवेशन भइरहेको छ। दाहालले सहमतिमा नेतृत्व छान्न गरेको आग्रह असफल बनिसकेको छ। यता अखिल क्रान्तिकारीको महाधिवेशन विवादै विवादमा फस्न थालेको छ। गुट र उपगुटका कारण महाधिवेशन स्थलमा कुर्सी हानहान र नाराबाजीसम्मका गतिविधिहरू भइरहेका छन्। दाहाल 36 वर्षदेखि निरन्तर पार्टीको नेतृत्वमा छन्। अझै केही समय पार्टी नेतृत्व गर्ने मुडमा उनी देखिन्छन्। तर पार्टीभित्र भने उनलाई नेतृत्वबाट विस्थापित गर्नुपर्ने आवाज जोडतोडले उठ्न सुरु भइसकेको छ। माओवादीभित्र पदले महासचिव मात्रै भए पनि शक्तिशाली समूहको नेतृत्व गरिरहेका जनार्दन शर्माले सुरु गरेको नेतृत्व परिवर्तनको एजेन्डालाई समर्थन गर्नेहरूको वेरो नै लाग्न थालेको छ। त्यसो त अहिले पनि दाहाल माओवादी केन्द्रका निर्विकल्प पहिलो रोजाइका नेता हुन्। उनलाई टक्कर दिन सक्ने नेता माओवादीभित्र अहिले पनि छैन। तर विगतमा पार्टीभित्र उनी जति लोकप्रिय थिए, अहिले भने त्यो लोकप्रियता नरहेको विश्लेषण भइरहेको छ। तर विश्लेषक देवेश झा भने माओवादीभित्र अझै पनि अध्यक्ष दाहाल शक्तिशाली रहेको बताउँछन्।
माओवादी भनेको अहिलेको समकालीन राजनीति भनौँ, यो 63 पछिको राजनीति भनेको माओवादी भनेको प्रचण्ड। अब प्रचण्ड जहाँ छ माओवादी सबैले त्यसैलाई भन्ने हो। फुट्नको लागि त धेरै फुटे त्यसभित्रबाट, सीपी गजुरेल निस्के, मोहन वैद्य निस्के, बादल निस्के, फेरि फर्केर आए, फेरि निस्के, त धेरै फुटेर गए। तर फुटेर गएकाहरूलाई जनताले माओवादी मानेनन्। माओवादी भनेकै प्रचण्ड। प्रचण्ड जहाँ रहन्छ माओवादी त्यति रहन्छ। त्यसबाहेकका को फुट्छन् को जुट्छन्सँग खासै त्यसले राष्ट्रिय राजनीतिमा के परिणाम ल्याउँछ त?
दाहालले 35 वर्षदेखि नेतृत्व गरिरहेको भए पनि पछिल्लो समय माओवादी ओह्रालो यात्रामा छ। 10 वर्षे सशस्त्र सङ्घर्षदेखि शान्ति प्रक्रिया हुँदै 2064 सालको चुनावसम्म आइपुग्दा दाहालले माओवादीलाई पहिलो पार्टी बनाएका थिए। त्यसपछि भने माओवादी निरन्तर ओह्रालो यात्रामा छ। यही बेलामा दाहालको लोकप्रियता घट्न थालेको विश्लेषण भइरहेको छ।